सबै भुलिहाल्छन्।
यो हो नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 रतौल भन्ने ठाउँ हो। रतौल भन्नाले यो तराई एकदम समथर तराई जिल्ला हो। तराई जिल्लामा हामीले
रतनपुर।
स्याउ रतनपुरमा स्याउ खेती कस्तो छ भनेर अवलोकन गर्नको लागि हामी यहाँ आएका छौँ। हामीले देखेका छौँ मनाङ मुस्ताङमा मात्र स्याउ हुन्छ अथवा राम्रो स्याउ त्यहाँ हुन्छ भन्ने हामी सुनेकाहरू आज तपाईँहरूलाई तराईको क्षेत्रमा पनि कस्तो स्याउ फल्दो रहेछ भन्ने कुरा देखाउन गइरहेका छौँ।
बोले सबै भुलिहाल्छन्।
यो हो नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 रतौल भन्ने ठाउँ हो। रतौल भन्नाले यो तराई एकदम समथर तराई जिल्ला हो। तराई जिल्लामा हामीले
रतनपुर।
स्याउ रतनपुरमा स्याउ खेती कस्तो छ भनेर अवलोकन गर्नको लागि हामी यहाँ आएका छौँ। हामीले देखेका छौँ मनाङ मुस्ताङमा मात्र स्याउ हुन्छ अथवा राम्रो स्याउ त्यहाँ हुन्छ भन्ने हामी सुनेकाहरू आज तपाईँहरूलाई तराईको क्षेत्रमा पनि कस्तो स्याउ फल्दो रहेछ भन्ने कुरा देखाउन गइरहेका छौँ। यो नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 हो, रतौल हो। यहाँ चाहिँ स्याउबारी हो। यो भर्खर बिरुवाहरू रोपिएको छ। बाक्लो गरी स्याउ फलेपछि यहाँका किसानहरू एकदम आकर्षित भएका छन्। ईश्वर भट्टराईजीले हामीलाई यो स्याउ बगानको अवलोकन गराउँदै हुनुहुन्छ। हामी चाहिँ स्याउ लटरम्म फलेको ठाउँतिर जाँदैछौँ है।
म फेरि कल्पना
यो चाहिँ तराईमा कैलालीपछि सम्भवतः यो दोस्रो ठाउँ हो तराईमा स्याउ फलेको।
गिरिशलाई फोन गरेँ हामीले, त्यहाँ गिरिशलाई फोन गरेँ अनि
अब देख्न सक्नुहुन्छ यो चाहिँ अम्बाको बिरुवाहरू रहेछ।
यो अम्बा है,
अम्बा पनि एकदम बाक्लो फलेको छ,
भोलि एउटा अम्मा खाने हो
निकै मजाको अम्बा फलेको छ।
कल्पना, have nice अम्बा।
यति बाक्लो फले, मिठो पनि त्यस्तै छ, निकै पोसिलो जस्तो देखिन्छ अम्बा। एकदम बाक्लो गरी बाक्लो फले, बाक्लो लगाइएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 रतौलमा। यतापट्टि चाहिँ सायद यो स्याउको बिरुवाहरू होला। हामी अझै बाक्लो फलेको ठाउँतिर जाँदैछौँ।
हजुर।
ठिक छ।
ठिक छ, के भन्नु र। मान्छे त्यसरी घसघसै पस्दिनु हुन्न, हामीले जित्नुहुन्न नि जे कुराको पनि अलिअलि कुरा केही केही कुरा त।
परनिर्भरतालाई तोड्नको लागि चाहिँ तराईमा पनि फलाउने यो गोरखपुर युपीदेखि लिएर यता गुजरात साइडमा चाहिँ व्यावसायिक उत्पादन गरिरहेको देख्यौँ हामीले। त्यस लगत्तै हामीले पनि त्यहीँबाट यी बिरुवाहरू मगाएर यहाँ अध्ययन अनुसन्धान र उत्पादनको जमर्को गरिरहेका छौँ। अहिलेसम्म यो रोपेको मोटामोटी दुई वर्ष भयो।
कति वर्ष जति भयो? हजुर, अलिअलि उत्पादन दिएको छ।
यसमा थोरै केही दुई चारवटा बोटमा चाहिँ राम्रै फल फुल उत्पादन भइरहेको छ। अपेक्षा छ अब आउने सिजनमा चाहिँ मोटामोटी सबै बोटमा चाहिँ फलहरू लाग्छन् र यसको व्यावसायिक उत्पादन पनि हुने हामीले पूर्वानुमान गरेका छौँ।
नेपालमा पहिलो हो यो।
हजुर, अहिले हामीभन्दा पहिला पनि धेरै ठाउँमा जस्तो यहीँ रूपन्देहीमा, त्यसपछि गएर झापामा, अनि त्यसपछि गएर बर्दियामा त्यता पनि उत्पादन गर्नुभएको छ। ठुलो स्केलमा गर्ने चाहिँ हामी नै होला। उहाँहरूले 200-400 बोटमा गर्नुभएको थियो, हामी चाहन्छौँ 4000देखि 4500सम्म बोटमा चाहिँ हामीले यहाँ बिरुवाहरू रोपेर यो अवस्थामा ल्याइपुगेका छौँ।
यहाँ कति हेक्टर छ?
केही बोटमा चाहिँ फलहरू आइसकेको छ।
जस्तो यहाँको माटो र कृषि ज्ञान केन्द्रले दिएको रिपोर्ट, यहाँको माटो कतिको सुहाउँदो छ तपाईँको स्याउको लागि?
हजुर,
यहाँको
यो माटोमा चाहिँ त्यस्तो कुनै किसिमको त्यो सोइल बर्न डिजिजहरू देखिएका छैनन्। यो माटोमा चाहिँ स्याउलाई उपयुक्त हुने
स्याउभन्दा पनि गर्मी ठाउँमा हुने स्याउ।
यो यसले चाहिँ त्यतिसम्म यो 42सम्म डिग्री चाहिँ यसले चाहिँ 42 डिग्रीको तापक्रम चाहिँ सहन सक्ने क्षमता भएका बिरुवाहरू हुन्। जस्तो यसमा चाहिँ
स्याउ।
एकचोटि हेर्न जाउँ न त त्यो स्याउ कस्तो।
हुन्छ।
पल्लोपट्टि पनि वल्लोपट्टि पनि।
अघि भन्छ स्याउ आउनु, स्याउ भेटियो ल।
दाइ फलेको ठाउँमा।
हजुर नमस्कार, म Ishwar Bhattarai, Agriculture and Forest Conservation Research Centre प्रालीको व्यवस्थापक म्यानेजर। हामीले तराईमा फल्ने स्याउ अहिले जुन नेपालमा अलिकति चर्चामा रहेको जुन स्याउको विषयमा केही हामीले अध्ययन अनुसन्धान र उत्पादन भनेर 3500देखि 4000 बोट स्याउको, त्यसमा चाहिँ 3 भेराइटीको HRM 99, Anna र डोर्सेट 3 भेराइटीको स्याउ चाहिँ हामीले यहाँ लगाएर अनि अहिले केही रूपमा चाहिँ उत्पादन लिएका छौँ। जस्तो यो रोपेको करिब करिब 2 वर्ष जति भयो, त्यसमा चाहिँ 2 वर्षको पिरियडमा अधिकांश बोटहरूमा फुल र फलहरू लागे र केही बोटका फलहरूको स्वाद पनि लियो, एकदम मिठास थियो। यसको सर हेर्दाखेरि अहिलेसम्मको नजिर हेर्दाखेरि चाहिँ तराईमा चाहिँ स्याउ फलाउन सकिँदो रहेछ, यसबाट चाहिँ उत्पादन व्यावसायिक उत्पादन पनि हुन्छ भन्ने किसिमको चाहिँ अहिलेसम्मको हाम्रो अध्ययनले त्यो देखाएको छ। यसको नेपालभरि नै तराईमा पनि स्याउ हुन्छ भन्ने हिसाबले अब हामीले यसबाट चाहिँ यहीँबाट बिरुवाहरू पनि उत्पादन गर्दैछौँ र यी यहाँ उत्पादित बिरुवाहरू हामीले अर्डर आए जहाँ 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 हाम्रो चाहिँ अर्डर आउँछ त्यहाँ चाहिँ पुर्याउने टार्गेट लिएका छौँ। हामीले फल प्लस बिरुवा दुवैलाई लक्षित गरी यहाँ चाहिँ मध्यबिन्दु 3 रतनपुरमा स्याउको बगान विस्तार गरेका छौँ।
अहिलेसम्म यसबाट आम्दानी लिन सक्नु भएको छैन। आम्दानी नलिँदै यति धेरै सङ्ख्यामा चाहिँ बिरुवाहरू रोप्दाखेरि चाहिँ अहिले रिस्क होला जस्तो चाहिँ सोच्नु भएन?
तर यस्तो चाहिँ यो भारतका तराईका जिल्लाहरूमा व्यावसायिक उत्पादनले स्याउहरू भएर त्यहाँ चाहिँ किसानहरूले मनग्गे रूपमा आम्दानी लिएको देख्यौँ, हामी आफै त्यहाँ गएर पनि हेऱ्यौँ। जस्तो यो बिरुवाहरू चाहिँ तातो ठाउँमा हुने तराईमा यो 38, 40, 42सम्म चाहिँ यसले तापक्रम खेप्छ र तराईको हावापानी माटोमा चाहिँ यसले राम्रो किसिमको उत्पादन, जस्तो हाम्रो यहाँको बेल्ट र भारतको युपी बिहारको भूभागहरू मिल्दोजुल्दो एउटै किसिमको तापक्रम हावापानी माटो भएको कारणले त्यहाँ भएको बिरुवाहरू त्यहाँ चाहिँ उत्पादन आइसकेको त्यहाँका किसानहरूले चाहिँ व्यावसायिक उत्पादन लिइसक्नु भएकोले यहाँ नेपालमा पनि हुन्छ भन्ने किसिमले हामीले चाहिँ एकैचोटि 3500देखि 4000 भनेको लगभग 7-8 बिघा 10 बिघामा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ स्याउहरू रोपेर राखेका छौँ। बिरुवाहरू राम्रै छन् अहिलेसम्म।
त्यसको लागि कति लगानी गर्नुभयो? त्यो लगानी अथवा प्रतिफल आउनको लागि चाहिँ कति समय लाग्ला? अब
कृषिमा लगानी तुरुन्तै एकै वर्षमा चाहिँ कुनै पनि कृषिको जुन क्याटेगोरी हुन्छ, कसै फलफुल खेती, फुल खेती, मत्स्य पालन अनि यता पशुपालनमा जस्तै एकै वर्षमा चाहिँ लगानी चाहिँ रिकभर हुँदैन। यसले क्रमिक रूपमा कुनै पनि बिजनेस गरिसकेपछि 3देखि 5 वर्षभित्रमा चाहिँ आफ्नो लागत उठाएर त्यसपछि नाफाको हिसाबमा जाने किसिमको छ। र अहिलेसम्मको हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ बिरुवाहरू चाहिँ धेरै सङ्ख्यामा, हजारौँ सङ्ख्यामा बिरुवाहरू चाहिँ हामीलाई चाहिँ अर्डर गर्नुभएको छ, बुकिङ गरेका छौँ हामीले। यस हिसाबले पनि हाम्रो लगानी छिटै नै हाम्रो चाहिँ लगानी चाहिँ रिटर्न आउँछ भन्ने हिसाबले चाहिँ हामी ढुक्क छौँ।
कति लगानी कति गर्नुभयो?
सर लगानी चाहिँ यसमा चाहिँ मोटामोटी अहिलेसम्म 35देखि 40 लाख रुपियाँ चाहिँ हाम्रो बिरुवा, त्यसपछि गएर कल्टिभेसन, त्यसपछि मलजल स्याहार, त्यसपछि यसमा दबाईहरू गर्दाखेरि हिसाबमा 2 वर्षको पिरियडमा हामीले 35देखि 40 लाख रुपियाँ चाहिँ लगानी गरिसकेका छौँ।
यो क्षेत्रफलमा स्याउ बाहेक अरू के के लगाउनु भएको छ?
सर हामीसँग चाहिँ यो मध्यबिन्दु 3 एएफसिआरसीको हाम्रो चाहिँ दुईवटा ब्लक, माथि एउटा लेडामा head office plus research centre छ, त्यहाँ टिस्यु कल्चर केराको बिरुवा, कागती, बाँसका बिरुवाहरू माथि अध्ययन अनुसन्धान र व्यावसायिक उत्पादन हुन्छ भने तलपट्टि रतनपुरको प्लटमा शीतल चिनी, त्यसपछि गएर भुइँकटर अनि हाइब्रिड बदाम, त्यसपछि गएर हामीले चाहिँ यो स्याउ भयो, अनि त्यसपछि अब यो जुन माल्टा र त्यसपछि गएर अम्बाहरू, रेड डायमन्ड, भिएनआर अनि केजी गोवा अम्बाहरूको पनि यहाँ चाहिँ हामीले व्यावसायिक उत्पादन गरिरहेछौँ।
यति ठुलो क्षेत्रफलमा कृषि खेती गर्दाखेरि सरकारबाट केही सहयोग पाउनुभयो?
सर सरकारबाट हामीलाई चाहिँ कृषि ज्ञान केन्द्रबाट उहाँहरूले राय सुझावहरू दिइरहनुहुन्छ, तर ठुलो किसिमले हामीले चाहिँ अनुदानको रूपमा हामीले लिएका छैनौँ। यो राज्यसँगको लडाइँ एकातिर हुन्छ, तर आफ्नो यो सबै ठाउँमा चाहिँ अनुदानभन्दा पनि आफैले गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अहिलेसम्म निजी लगानीमै प्रोफेसर डाक्टर मेघराज श्रेष्ठको लगानीमा चाहिँ यो संस्था अहिलेसम्म चलाइरहेको छ।
भनेको उहाँको व्यक्तिगत लगानी हो, सिङ्गल।
हो, मेघराज सरको यो चाहिँ निजी लगानीमा यो फार्म चाहिँ सञ्चालित छ।
कतिजना काम गर्ने छन् भन्नुभयो?
हामीसँग यहाँ चाहिँ कम्पनीको पर्मानेन्ट स्टाफ र डेली बेसिस गरी दैनिक सरदर 35देखि 40जना चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ 35देखि 40जना चाहिँ रोजगारी दिइरहेछौँ हामीले।
अब यति धेरै मात्रामा स्याउ लगायतका कृषि उद्यम गर्नुभएको छ, एग्रो टुरिज्मलाई नि यसले पक्कै पनि आकर्षित गर्ला। यसको लागि तपाईँहरूले के कस्तो म्यानेजमेन्ट गरिरहनु भएको छ, के थप्दै हुनुहुन्छ अझै?
हामीहरूले अहिले चाहिँ ठ्याक्कै यो मध्यबिन्दु 3मा agriculture and forest conservation research centre प्राली अन्तर्गत बिरुवाको उत्पादन, टिस्यु कल्चर बिरुवाको उत्पादन, त्यसपछि गएर फल र फुलहरू त्यस किसिमको यहाँ चाहिँ उत्पादन गरिन्छ भने मध्यबिन्दु 3 अमलटारीमा चाहिँ hitech fisheries research and development centre प्राली हाम्रो त्यहाँ छ। त्यहाँबाट चाहिँ गण्डकी प्रदेशकै सम्भवतः पहिलो होला माछाको भुरा उत्पादन केन्द्र सञ्चालित छ। यसै वर्षबाट हामीले सफलतापूर्वक माछाका भुराहरू रौ, नैनी, कमन, बिगेड, सिल्भर यिनीहरूका चाहिँ भुराहरू उत्पादन गरेर हाम्रा यहाँ नजिकका किसानहरूलाई बिक्री वितरण गऱ्यौँ र 10देखि 12 बिघाको जलाशयमा बैखी, पङ्गासियस र अरू कत्ले माछाहरू चाहिँ त्यसका चाहिँ उत्पादन गरी बिक्री वितरण गरिरहेका छौँ। र त्यस लगतै त्यही पोखरीमा चाहिँ एक किसिमको रिसोर्ट, एउटा रिसोर्टको पनि प्लानिङ गरिरहेको थियौँ। अब यो अन्तिम अन्तिम चरणमा छ, सम्भवतः दसैँसम्म चाहिँ त्यो रिसोर्ट पनि हाम्रो पोखरीभित्रकै रिसोर्ट पनि सञ्चालनमा आउँदैछ।
यो तराई क्षेत्रमा पनि स्याउ भन्दाखेरि मान्छेले त सुन्दाखेरि अलिकति अनौठो लाग्ने के, उहाँहरूले चाहिँ यहाँ पनि त्यत्तिकै त्यो उत्सुकता जनाउने मान्छेहरू पनि त आउनुहुन्छ अथवा हेर्न आउने मान्छेहरू पनि त हुनु होला नि होइन?
हजुर, हामी कहाँ यहाँ चाहिँ दैनिक धेरै मात्रामा अब दैनिक कहिले चाहिँ 20-25 जना, त्यसपछि गएर खाली चाहिँ हामी चाहिँ यहाँ हुँदैनौँ। काम यहाँ चलिरहेको छ, तर चाहिँ भिजिटको लागि पनि हाम्रो जिल्लाभन्दा बाहिरबाट चितवन, त्यसपछि गएर रूपन्देही, कपिलवस्तु, यता पोखरा साइडबाट पनि र तराईमा चाहिँ स्याउ रोप्नु भएको रहेछ, फल्या रहेछ भनेर हेर्न आउनुहुन्छ। खुसी लाग्छ, मान्छे चाहिँ यहाँ आइरहनु भएको छ। एक किसिमको सबैबाट साथ सहयोग सपोर्ट छ।
त्यसरी सम्पर्क गर्न चाहने र आउन चाहनेहरूलाई चाहिँ सम्पर्क नम्बर भनिदिनुहोस् न।
हुन्छ, हाम्रो एग्रिकल्चर एन्ड तपाईँहरू फेसबुकमा गएर पनि AFCRC Nepal www.afcrc नेपालबाट पनि हेर्न त्यहाँ जान सकिन्छ र agriculture and forest conservation research centre प्राली मध्यबिन्दु 3 लेढा हाम्रो हेड अफिस त्यहाँ छ। सम्पर्क नम्बर 9823157903 मेघराज सरको, त्यसपछि गएर 9845593576 यो मेरो आफ्नै नम्बर। तपाईँहरू सम्पर्क गरेर यहाँ आएर आफूले हेरेर स्याउको बोटहरू लगायत हामीले गरेका कृषि उद्यमहरू हेरेर फर्किन सक्नुहुन्छ।
यो तपाईँहरूले गरेको कृषि उद्यमले वैदेशिक रोजगारको यो जुन परनिर्भरता घटाउनमा कतिको भूमिका खेल्छ?
हाम्रो यस संस्थाका ओनर हाम्रो सर मेघराज सर, आदरणीय मेघराज सर लामो समयदेखि अस्ट्रेलियामा रहनुभएको, 20औँ 30औँ वर्ष अस्ट्रेलियामा रहेर अब आफ्नै मातृभूमिमा आएर यत्रो ठुलो लगानी गर्नुभयो। त्यस लगतै त्यो देखेर चाहिँ देशैभरिका जुन वैदेशिक रोजगारमा रहनु भएर नेपाल फर्किन चाहने र नेपालमै बसेर केही गर्न खोज्नुभएका अग्रजहरू, त्यसपछि साथीभाइहरू चाहिँ यहाँ आउनुहुन्छ। हामीले गरेको कार्य देखेर उहाँहरूले राय सुझावहरू लिएर जानुहुन्छ। हामीले चाहिँ त्यो किसिमले यो गर्दा चाहिँ ठिक हुन्छ भन्ने किसिमले हामीले चाहिँ उहाँहरूलाई सुझाव पनि दिइरहेका छौँ। अधिकांश साथीहरू यहाँ आएर जुन हामीले गरेको देखेर गएर साथीहरूले यस्तै त नभएर कुनै न कुनै कृषि पेसामा अथवा पशुपालन व्यवसायमा अथवा होटल रिसोर्टमा चाहिँ उहाँहरू लगानी गरेर नेपालमा बसेका धेरै साथीहरू हाम्रो सम्पर्कमा आएर बस्नुभएका धेरै साथीहरू छन्। हामी कहाँ चाहिँ धेरै जसो झापादेखि लिएर कैलाली कञ्चनपुर साथीहरू पनि आउनुहुन्छ। उहाँहरू आएर नेपालमै केही गर्न सकिन्छ जस्तो अहिले पनि यो बाहिरको सबै साथीहरू नेपालमा कोही नबस्ने एक किसिमको नेपालमा चाहिँ त्यो अहिले हावा छ। त्यसमध्येबाट नै धेरै मान्छे।